खरेडी लागेको बेला यही उक्काएर बेगा शिलाजित भनेर बेचिदिन्छु म।
तँ जस्तै अचकचेको।
म अचकचेको।
सबैजना रमाउँछ।
किन?
40 काटेपछि रमाउनेहरू धेरै हो।
छैन, तपाईँहरू चोर्नु आउनु सक्नुहुन्छ। लु न फकिदिए सोल्टी।
राम्रो हुनु पर्यो, फेरि म बोदिहाल्छु अहिले।
डिप फ्रिजमा साग राख्दा पनि हुन्छ नि, अरू पनि पेस्टी यहाँदै। ए भमर घुम्यो फुलदेखि नआऊ पछि पछि एनी ल। हेलो नमस्ते सबैजनामा, स्वागत छ हजुरहरूलाई मेरो राईको छाउरो च्यानलमा र सम्पूर्ण मेरो टिकटक युट्युब फ्यामिली लगायत मेरो भ्युवर्सहरूलाई धेरै धेरै धन्यवाद साथ सपोर्ट मायाको लागि। र आज चाहिँ म भ्लग स्टार्ट गर्दैछु बिहानै हाम्रो शान्ताराम फ्याक्ट्रीबाट। र मेरो स्वर चाहिँ अहिले बसिरहेछ किनभने सन्चो नभएको समथिङ हप्ता दिन हुन लाग्यो है, स्वर पुरै बसिरहेछ। आज हाम्रो गाउँमा चाहिँ हल्का विकासका कार्यहरू भइरहेछ होइन। यहाँ हिजो हाम्रो चमेली पनि पुरै यो गाउँ विकास भएको देखेर चमेली पनि पुरा फुर्केनी भइरहेछ। ल हिजो चाहिँ यहाँनिर झ्याप्प हिजो बेलुका चाहिँ यहाँनिर उयो कुदाएको थियो, मतलब यो बिछ्याएको। आमा कालो कालो रहेछ त। खरेडी लागेको बेला यही उक्काएर बेगा शिलाजित भनेर बेचिदिन्छु म। तर यो चाहिँ मजाले ऊ टाँसिएको छैन होइन, अझ स्टिल पेलिरहेछ यसले। अब यसले पेलेपछि अलिक राम्रो हुन्छ। यो चाहिँ अस्ति नै बनाएको हो। यो त यो साइड चाहिँ पहिल्यै बनाएको थियो, अनि यो साइड चाहिँ हिजो भर्खर बनाएको क्या। तर जस पहिला पुरै फुटेको थियो, पुरा दुल्लै दुलो थियो घरहरू, ह्यान्डी प्लस टाल्ने बेला भएको थियो। अहिले चाहिँ राम्रो बनाइदिएको छ, खुसी लाग्छ। खै मेरो आमा कता भयो, बिहानै देखाइदिउँ भनेको त। खै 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 खै। ल हाम्रो बाउ चाहिँ थोप्रा सोप्रा धोएर अब ह्यान्डसम भएर बसिरहेको छ, खाजा खान्छ एकछिनमा, अनि फेरि पुग्लुकै सुत्छ। यहाँ आपा आयो क्या हो, ओइला हैलामै पाकेर झरेको नपाकी झरे झरे। ल अनि डक्टरले घाममा काम नगर्नु भनेको छैन?
कसले गर्छ त? कसले गर्छ त? छोरा सुत्छ 7 बजीसम्म, अनि 7 बजीसम्म सुतेर कसले गरेको चाहिँ खान्छ?
ले 7 बजीसम्म चाहिँ को सुत्यो?
म। चारो लैजाऊ लैजाऊ।
ल साथीहरू, मेरो आमाले चाहिँ आधा रातमै उठेर चारो सारो काटिसक्नु भएछ, रक्सी सक्सी बजाइसक्नु भएछ होइन। मेरो आमा अचेल सुध्रिनु भएको छ।
उहिले गाँजा खाएर बिग्रेको थिएँ,
के अरे
गाँजा खाएर बिग्रेको थिएँ पहिला, अनि सुध्रिनु भएको छ भन्छस् त।
कहिले? होइन त्यस्तो होइन,
लु लैजाऊ त। दबाई किनेर खा भनेको कति दिन भइसक्यो, दबाई किनेर लिएर खा भनेको थियो अरे।
अल्छी लाग्छ हौ दबाई किनेर लिएर खाने। यो चाहिँ के मरिजान्न गरी खानुभएको भयो, फलिरहेछ त एउटा। तर यति भयो भने सती चाहिँ थाहा छ यार, आम्मामा सत्य थाहा छ यसले। के भन्नुभएको?
तँ जस्तै हो,
कसरी म जस्तै?
तँ जस्तै अचकचेको।
म जस्तै अचकचेको। मेरो थोप्रा अचकचेको कि म डल्लै अचकचेको? ल साथीहरू, म चाहिँ मेरो आमाले भनेको अचकचेको अरे, अचकचेको अरे। तर कुन तरिकाको अचकचेको मलाई थाहा भएन, तर म पुरै अचकचेको के छैन।
मगे पनि अचकचिएर
मकै पनि अचकचेको। अब म अहिलेसम्म मकै पनि तँ जस्तै अचकचेको भन्नु बेर छैन।
होइन
मकै फलेको ढङ्ग
यसपालि खरडीले सबै मकै बिगारिदियो यार। छ्या, यहाँ कम मेहनत गरेको छु मैले, आमामामा, गोड्दा रोप्दा ढाडे यस्तो यस्तो भइन्जेल गरेँ मैले यहाँनिर रोपेको हो।
होला।
साँच्चै पो त।
काम नगर्नु बसिराख्नु भन्नेहरू छ, हातले गरिदिने छैन।
ल भन्नु पर्दैन त, भने पो गरिन्छ त मेरोमा, भने पो छोराहरूले के गर्नुपर्ने कसो गर्नुपर्ने, यसो अराउनु अराइ खटाइ गर्ने बाबाआमा काम होइन, अनि पो छोराहरूले गर्नु त।
7 बजीसम्म सुत्दै ठिक हुन्छ। अब घाम निस्किएपछि काम गर्नै सकिँदैन।
7 बजीसम्म चाहिँ को सुत हौ, भर्खर छ कति 6:15 हुँदैछ।
भेन्डी लिएर रोपिदिनु पऱ्यो नि यहाँ।
किन नि अब लट्टे किन मास्ने हो र?
होइन नि, यतिमै उम्रिँदैन न। उता खनेर रोप्दा छ नि भेन्डी रोप्नु।
कुन उम्रिन्छ होला हौ, मलै मल चाहिँ बाख्राको मल हेर्नु अझै सकेकै छैन। अनि के भन्नु अरे उयोले? आमा
अब 40 कटेपछि रमा भनेको नि मलाई सबैले, रोगहरू सबैले भेटेको अनि रमाएको। अब
अनि रोगले भेटाएर चाहिँ कसरी रमाउँछ हौ साथी?
40 कटेर रमाउनु भन्छ नि, हो तै निस्केको। अब रमाएको सबैजना रमाउँछ।
किन
40 काटेपछि रमाउनेहरू धेरै हुन्छ नि त।
रोग लागेर? होइन, मलाई टिभी लागेको जस्तो लागिरहेछ यहाँमा।
टिभी लाग्यो कि के के लाग्यो,
ओके साथीहरू, अब म चाहिँ हामी चाहिँ यो लगेर चारो सारो काटिन्छ यताउता होइन। हाम्रो यो चाहिँ शाखा सुँगुरलाई हो, सुँगुर चारोको लागि हो। लट्टे बारीभरि लट्टे नै लट्टे छ। यो लट्टेहरू सबै छिपी मरेको हो र पनि अहिलेसम्म काम दिइरहेको छ। यो लट्टे चाहिँ फेरि आमा, मेरो आमा जस्तै हो, ए मेरो आमा अरे म जस्तै हो।
जे भन्न आमा जस्तो भन् कि बाउ जस्तो भन् कि।
अनि अर्को कुरा हाम्रो घरमा बब्बाल, हाम्रो आँप घरको आँपको बोटमा आँप बब्बाल फलेको छैन। तपाईँहरू चोर्नु आउनु सक्नुहुन्छ। परको त चोरेर सबै सघाइदियो, केही छैन। अनि यहाँ चाहिँ अब यो
नउन्नेहरूले खानु मन लाग्छ होला, खान्छ नि।
के अरे आमा,
नउन्नेहरूले खानु मन लाग्छ होला, खान्छ नि।
होइन खानु ठुलो फाल्टै कुरो हो, तर अचारै लाउनु लग्नु त नि राम्रो होइन नि त हो। आधा रातमै एक बोरा उडाउनु भनेको यहाँ हो त नि, ल एक बोरा भन्दा पनि धेरै थियो होला।
सानो बोट छ, भेट्छ अनि लान्छ नि।
ए ल ए
सुँगुरलाई चारै दिएको छैन,
आमा,
दुध पनि दिनु आएको छैन।
होइन यस्तो तरिकाले जिन्दगीमा के गरी खानु हो?
भात खानु गम गम।
म विदेश जान्छु नत्र ल।
ल
अब मेरो विदेश गएँ है,
हिँड्दै घर झोला बोकेर
हिँड्दै गएर झोला बोकेर।
कहाँ लाउनु, यहाँ त लाउनु होला नि।
हेर न,
आयो 40 कटेर रमाउनु भनेको आइया भन्नु, उठ्यो आइया आइया भन्नु, बस्यो आइया आइया, रमाएको रमाएकै।
अब त दबाईहरू टाइममा खानु अनि खानु बार्नु हो। अलिअलि हुन्छ अलिअलि हुन्छ भन्दा भन्दा थाइरोइड कहाँ पुग्यो, कति उयो छ अरे।
11 पोइन्ट कति अरे।
अनि
ए
ल ल हेर्नु भयो सबै ल्याउँछु चारोहरू।
यहाँ बोरा।
भमर अब यो त एक अँगालो भन्दा धेरै छ त आमा। मुरली बजा बनाइमा बनाइमा गाह्रो छ नि हौ मलाई पनि। अच्छा तपाईँले अब यसलाई चाहिँ म घर बढाउनु सिकाउनु पऱ्यो। अब यसलाई चाहिँ घर बढाउनु कमसेकम यसले घर त बढालिदिन्छ नि सिकाएपछि होइन। बढालिदिन्छ कहाँ त घर छेउछेउ छेउछेउ नटाइ अहिले त लिसो लगाएर म उजा छोड छोड के हाम्रो यहाँ के भयो, तात्यो। ठिक छ, पानी तातेछ। अब यसलाई चाहिँ काटकुट गरेर पकाएर पकाइ तुलाइ गरेर चाहिँ हाम्रो मस्त छिपी मरेको सुँगुरलाई चाहिँ खुवाउनु पर्ने हुन्छ। आमामा ल हाम्रो उहाँ चाहिँ हाम्रो वरिष्ठ भाउजू बिहान बिहानै नमस्ते गर्न आउनुभएको छ तपाईँहरूलाई सबैलाई।
नमस्ते देवरलाई।
देवरलाई बिहान बिहानै नमस्ते हानिदिइरहेछ।
के भन्नु त तिमीलाई?
कसम सकिनँ भाइ।
ठुला यो लग्यो ल।
को हो छुना चाहिँ? ए हाम्रो आमा जुत लिएर पनि आइसक्यो कि? त्यहाँ पनि साह्रो छिटो फास्ट हौ।
मामाले
अस्ति 13,000मा बेचिदिने त्यो प्या प्या गर्ने बोकालाई भनेको सुन्दैन, अब 10,000 पनि दिँदैन। बेच्दिनँ त म, करा अन्त निमटीमा हालिदिन्छु नि फेरि। मलाई बाख्रा कराउने वस्तु, मलाई प्या प्या गर्ने वस्तु मलाई मनै पर्दैन। किन हो किन?
तँ त झन् साह्रो दसैँ 11 वर्षसम्म भुँडी ढेन्डेडे कन्डो पुचुके अनि प्या प्या त होइन मे मे गरिबसिस् झन् त।
ए अनि कसरी गर्थेँ म मिया म त मिया चाहिँ कसरी गर्छु म बाख्रा हो र।
तँ पो प्या गर्थ्यो, तँ त मे पो गर्थ्यो जतिखेर नि ए
Life story guys, the life story. यो चाहिँ भनेको मेरो भनेको पास्टमा अरे क्या, मलाई चाहिँ पुरा धनुष टङ कुपोषण लागेको थियो अरे कि। तर 10 वर्षसम्म त कुपोषण थिएन है, 5 वर्ष कति वर्षसम्म मैले सुकेनास लागेको कुपोषण पनि होइन। पानी तात्तेछ नि त नि। 3 पानी भयो कि 4 पानी, योसँग त 4 पानी स्योर हो। अब 4 पानी भयो कि 5 पानी भयो त्यही कन्फ्युज भयो क्या म। के हो बाख्राको? ए सुँगुरको पाठा। लु न फकिदी सोल्टी, फकिदीको चिक सोल्टी। ल त यो क्यामेरा बोक्नु त लु, मलाई देखाउनु त म कसरी हान्दो रहेछु।
ल ल,
क्यामेरा उयो चाहिँ हुनु भएन, हात चाहिँ आउनु भएन क्यामेरामा हात आइरहेछ है।
आउँदैन हौ हात। कसरी
यहाँ पक्रिनु,
हात आएर?
त्यहाँबाट अब म यहाँ कस्तो गर्छु भने यहाँ म ल्याम ल्याम हान्छु।
कसो गर्ने?
बाङ्गो भयो नि त क्यामेरा नि, अलिक सिधा पक्रिनु हो, त्यसरी पक्रिनु।
बाङ्गो भएको छैन हौ, सिधा छ एकदम।
ल म सिकाउँछु आज फकिदिएको चिक सोल्टीलाई म कसरी सिकाउँछु भने यसरी घोप्टिने होइन सोल्टी?
ल ए ल ल ल, हस्। अँ अँ अँ
ए
ल है, त्यहाँ काम चाहिँ अलिक राम्रो हुनु पर्यो, फेरि म बोधिहाल्छु अहिले। काम सडक हो यो चाहिँ, फेरि काम सडक, काम सडक, काम गर्नु पर्यो।
ल यसरी ल सोल्टी, दर्शकवृन्दहरूलाई पनि यसरी देखाइदिनु पऱ्यो होइन।
ल अन्त अब यो चाहिँ हाम्रो पथरीको सरस्वती टोलमा काम सडक हुँदैछ घर घरमा। अब काम त गर्नु पर्यो सबले।
काम सडक।
काम सडक छ
ल साथीहरू, यहाँ हाम्रो सोल्टीले भने अनुसार चाहिँ हाम्रो घरमा, हाम्रो घर वरिपरि काम सडक हुँदैछ होइन।
हो। अब यसो हामीलाई पनि यसो भिसा आउँछ कि भन्ने आश छ यसो काम सडकमा
के काम सडकमा होइन?
हो। अब यहाँ पिच पनि दामी भइसकेको छ हाम्रो पथरी सरस्वती टोलमा। अब प्रायः जस्तो कति गाडी जति एक्सिडेन्ट हुने हो हामीलाई थाहा छैन।
किन काम ए राम्रो सडक बन्दा चाहिँ कसरी एक्सिडेन्ट हुन्छ?
अब यो अलिक राम्रो सडक छ, बेलुका बेलुकातिर टके हानेर कुदाउँछ गाडी, उता उता हुन्छ, फेरि नालीमा भरिराख्छ।
ए हो, ल ल खोइ लु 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 सोल्टी हान्नु त लु काम सडक। ल सोल्टीलाई कस्तो देखिँदैन?
काम सडक,
फकिँदै सोल्टी, फकिदिएको चिक्स हो नि त हाम्रो सोल्टी।
काम सडक हान्नु गाह्रो छ त्यसो भने, एकदम गाह्रो।
ल आम्मा, ल ल
काम सडक हान्न त गाह्रो छ।
घोप्टो सोल्टी, घोप्टो घोप्टो। Good, number 1 number 1 number 1। Right right right.
हो यो हो नि त तरिका।
खानु गाह्रो छ क्या, पछि पो
बढिया हाम्रो फकिते सोल्टीको।
काम सडक बढी काम सडक
फकिते तरुनी जिस्काएको जस्तो हो।
अन्त गाह्रो भयो।
कस्तो छ अरे सोल्टी? पिचको सेप कस्तो छ अरे?
घरको धुरी हुन्छ नि, हो त्यस्तै छ।
घरको धुरी जस्तै? किन कस्तो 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 हातले देख्यो नि त
यस्तो के यस्तो यस्तो अनि गाडी यता चाहिँ कुद्दै थियो क्या, बिचमा चाहिँ उयो क्या सडकलाई
सोल्टी। अनि त्यसरी कुद्दा गाडी भाङ्गिँदैन?
गाडी अलिक यति त हुन्छ नि त, घरको धुरी जति।
यो पिच त्यस्तो भयो, घरको धुरी जस्तै। ल हाम्रो फकितीको चिक सोल्टीले चाहिँ काम आज बवाल गरिरहेछ क्या साथीहरू यहाँनिर होइन।
सडक छाप काम गर्नु परिरहेको छ नि,
के अरे
सडक छाप काम।
सडक छाप काम। ल साथीहरू यो चाहिँ हाम्रो नगरले दिएको गमला हो, अस्ति आएर फुल रोपिदिएको छ होइन। अनि यो सिरिज पनि नगरले दिएको, तर यसको चाहिँ बिहाल भएर चाहिँ यसलाई गोडगाड कम्पनी गर्नुपर्ने छ। हेलो सोल्टी, कति घोगा गइसक्यो? एउटा घोगा लगभग कति जाला जस्तो छ? तिन चारवटा? लु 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 फकिँदै सोल्टी, लु छिटो। अनि साथी सोल्टी सोल्टी अहिले स्कुल लागेको छ कि छैन?
अपन तो ऐसा नाम नहीं करे। छैन लागेको, छैन लागेको।
फकिँदै भेट भएको छैन?
उसको त कलेजको छुट्टी भएको छ, मेरो त जिन्दगीभरको लागि छुट्टी भएको छ।
ए कलेज दिदीले भनिदिउ, दिदीलाई भनिदिउ। ल ल ठिक छ।
केही न केही हो,
के न के अरे हो, के न के अरे?
छैन हौ केही पनि, यस्तो गफसफ जाँदैछ हल्का हल्का, यो छापको काम जाँदैछ,
रोडको बाटोमा जाँदैछ होइन, रोडको बारेमा।
यति यति मात्रै गफ जाँदैछ रोडको।
ओके फाइनल्ली हाम्रो फकिते सोल्टी र हामीले लगाइसक्यौँ यहाँनिर, यहाँ तलसम्म होइन, यहाँनिर त्यहाँदेखि त्यहाँ छ है, यहाँ माथिसम्म हाम्रो फकिते सोल्टी र मैले लगाइसकेको। फकिते सोल्टीलाई पनि अब thank you, हाम्रो फकिते सोल्टीलाई पनि thank you. अनि I love you है सोल्टी, सोल्टी I love you, love.
अन्त to love Breakup भइसक्यो हाम्रो।
सोल्टी एकचोटि हाँस्दिनँ, हाँस्दिनँ, ए छिटो फेरि हाँस्दिनँ, फेरि हाँस्दिनँ, हाँस एकचोटि हाँस्न छिटो, मजाले मजाले, मजाले हाँसिन, मजाले हाँसिदिनु मान्छे।
हाँसिन मजाले हाँसिन क्या, किन हो म हाँस्दिनँ
खोइ हेरौँ।
पाएको छ, त्यस्तै खानुपर्छ।
हो यी पाकिसकेको साग यहाँनिर डिप फ्रिजमा साग राख्दा पनि हुन्छ नि, अरू पनि पेस्टी यहाँनिर। ए आमै, ए ए सब टेस्ट जति सब आइसले खाइजान्छ नि, के मिठो हुनु।
मिठो हुन्छ। मिठो हुन्छ।
कहाँ गएको चाम्बिके? ओ चाम्बिके माथि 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 ओ माथि।
ल साथीहरू मैले अब आधी उधी काटिसकेँ, अब अलिकति काट्नु बाँकी छ होइन। अनि त्यसपछि चाहिँ भनेको तपाईँहरूलाई हामी यसो खानासाना खाएको यताउता त्यस्तो नदेखाउ पनि होला है। ल अब हामी चाहिँ त्यसपछि खानासाना खान्छौँ, त्यसपछि भनेको म मेरो काममा लाग्छु। ल साथीहरू हामी आमा छोरा चाहिँ
साह्रै काटिसकेको छैन,
हामी आमा छोरा चाहिँ
काम गर्ने बेलामा गर्दैन, ल्याङ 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 गरिबस्छ। अनि
रुगा मार्गीले ग्रस्त भएको छौँ। यहाँ सकुशल भनेको हाम्रो बाउ मात्रै छ, अलिकति हेर्नु हुने लायक,
हेर्नु हुने लायक तेरो बाउ हुन्छ झन् सुकुवाको राजा,
नत्र हामी चाहिँ सबै पिण्डहरू कि हाम्रो अझ सितुवाको राजा
पुरस्कार पाउनु दिनु भन्नु नि,
कसलाई सुत्नेमा। ल ठिक छ ठिक छ। बाहिर कस्तो शीतल छ, बाहिर आएर बस्ने भयो कि बाहिर यहाँ यो खटियामा पल्टिने यस्तो राम्रो हावा छ, उही कम्ती मिठो हावा चलिरहेको छ। कस्तो छिमेकीलाई फेरि बाउलाई भन्छ होला हौ यहाँमा। छिमेकीले छोरा तपाईँको छोरा बाउलाई भन्यो भने के भन्नुहुन्छ तपाईँ?
के भन्नु, बौलाकै हो भन्छ नि। अनि
तपाईँ चाहिँ के भन्नुहुन्छ त्यतिखेर?
के गर्नु नभएर उयो गर्नु त,
यो कपाल चाहिँ के हो?
कहिले घोडे वंश काटेको त?
भइसकेको छ।
ए झरेर चाहिँ हो। आम्मामा कसम आज कति मिठो झलेको क्या। ओइ त्यहाँ कोट्याउँदै गर, तेरो जनसङ्ख्या घट्ला। यहाँ जा, आ आऊ
चारो पनि लगाइसकेको छैन।
चारो लगाएर लाउनु पर्यो।
अधुरै काम मात्रै, अधुरै काम मात्रै गरियो, छिटो गर्दैन र।
एकैछिनमा हुने चारो लाउनु।
लुगा भिजाएको छ यति, नभ्याउने भने किन भिजाउनु?
यो यस्तो हो नि त, आमा हुँदा हुँदै छोराले किन टेन्सन लिने? त त्यो हुन्छ क्या, भन्ने कुरो चाहिँ त्यो हो क्या, सोच्ने कुरो।
ल अहिले म धोइदिइहाल्छु तँलाई।
कसरी दिन्छ त? यसलाई यता सार्न छिटो, म यसलाई वासिङ मेसिन युज गर्छु क्या अब। ल अब यसलाई वासिङ मेसिन युज गर्नु पऱ्यो। हाम्रो वासिङ मेसिन चाहिँ भनेको नै हाम्रो अदुवा। आम्मामा के हो नि यो त दुरुस्तै अदुवै छ त नि। बा छ्याउ लाछुन्छ हौ। अदुवाले चाहिँ ढाक ढाक घोलेर चाहिँ यसरी चाहिँ घोटेर चाहिँ थिचेर चाहिँ खोइ होइमा। ल त साथीहरू, अब हामी खाना खान लाग्यौँ। अनि मैले अघि भने नि हामीलाई घरमा एकजना चाहिँ कराउने हुनैपर्छ क्या,
त्यही त घरमा भने कराएको हुन्छ।
नत्र भने जिन्दगीमा कस्तो भने दिन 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 काट्नु गाह्रो हुन्छ। त्यही भएर हाम्रो जस्तो एकजना चाहिँ डायलग हान्ने हुनैपर्छ घरमा, कि आमा डायलग हान्ने हुनुपर्छ, कि बाउ डायलग हान्नु हुनुपर्छ, कि छोरा डायलग हान्ने हुनुपर्छ, होइन, कि बुहारी हुनुपर्छ डायलग हान्ने।
बुवाले त तँलाई पत्याएन, के गर्नु त?
कसरी चाहिँ पत्याएन लेदिङ साँच्चै
नले नले भयो।
नले नले पो किन हरेस लाग्नु थाल्यो क्या अब त।
यसो भन्नु, यो जुनीमा यस्तै भयो, अर्को जुनीमा भेटौँला भन्नु सक्नु।
आयो मर्सिन होला। ल हाम्रो यो सरस्वती टोलको हाम्रो के परे सबभन्दा मोटी बडीले चाहिँ यहाँनिर हाम्रो आमाबाट गिफ्ट पाइरहनु भएको छ एउटा चप्पल।
खुसी भएर नाचेको पनि छ होइन।
त्यो 600 चाहिँ मलाई दिनु होला।
ल मलाई।
ल साथीहरू, अब चाहिँ हामी यहाँबाट हाम्रो आजको लागि आजको गन्थन यति नै भइगयो, जे जति भयो होइन। अब हामी चाहिँ हाम्रो काममा लाग्दैछौँ, यहाँदेखि हाम्रो काम छ यहाँ मासतिर। ओके साथीभाइहरू, सबैजनालाई धेरै धेरै धन्यवाद। Thanks for watching, keep loving, keep supporting.